साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा टोकले रिसले आगो भएर भूपेन्द्रको अगाडि आए अनि सबै पैसा फ्याँकिदिए। ओ साथीहरू, टोकलेले अहिले भने भूपेन्द्रको मुखैमा सबै पैसाको झटारो हानेका छन् या भनौँ सबै पैसा फ्याँकेका छन्। यसरी अहिले भने टोकलेले आफ्नो बदला पुरा गरेका छन् या भनौँ तिर्नुपर्ने पैसा जति सबै फिर्ता तिरिसकेका छन्। यता भूपेन्द्रले कयौँ पटक फोन गरेर टोकलेलाई नराम्रो व्यवहार गरेका थिए भने टोकले अनि यता भुन्टी गरिब भनेर धेरै हेपेका समेत थिए। यता भुन्टीले भने गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। यही कुरा भूपेन्द्रलाई चित्त नबुझेर भूपेन्द्रले यो कुरालाई ठुलो बनाउँदै भुन्टीसँग त नराम्रो व्यवहार गरेका छँदै थिए, त्यति मात्र नभएर टोकलेलाई फोन गरेर पनि थर्काएको हामीले देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रले टोकलेलाई फोन गरेर समेत थर्काएका थिए, तर अन्तिममा आएर आखिर टोकलेले त्यो सबै पैसा भूपेन्द्रको मुखमै ल्याएर फ्याँकिदिए भने भुन्टीलाई आफूसँगै लिएर गएका छन्। यसरी अहिले भने भुन्टी अनि भूपेन्द्र अहिले भने अलग अलग भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। भूपेन्द्रले धेरै नराम्रो व्यवहार भुन्टीलाई गरिरहेका थिए। पटक पटक भुन्टीमाथि गरेको यस्तो नराम्रो व्यवहारका कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र र भुन्टी अलग हुनु परेको हो। अनि टोकलेले अहिले भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर गएका छन्। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध खराब त गहनाको विषयले गर्दा भएको थियो। भुन्टीले भने सोध्दै नसोधी गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। वास्तवमा भुन्टीकी आमा बिरामी पर्दाखेरि उपचार गर्ने पैसा थिएन, पैसा भूपेन्द्रसँग पनि हुँदैन थियो। यसरी पैसाको अभाव भइसकेपछि भने धेरै समस्या पर्छ अनि कतै पैसाकै अभाव भएर आमाको स्वास्थ्य अवस्था झन् बिग्रदै जाने त होइन, आमाको उपचार नहुने त होइन भनेर भुन्टी धेरै डराइरहेकी थिइन्। यही कारणले गर्दाखेरि यता भुन्टीले आफ्नो श्रीमानलाई नसोधिकन गहना बेचेकी हुन्छिन्। त्यो बेला भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि बिग्रेको थियो। त्यही भएर भुन्टीले आफ्नो श्रीमानलाई सोध्दै नसोधी गहना बेचेकी थिइन्। तर भूपेन्द्रलाई भने यो कुरा पटक्कै मन पर्दैन। ओ साथीहरू, यसरी भुन्टीले आफूलाई सोध्दै नसोधी गहना बेचेको कुरा भूपेन्द्रलाई मन पर्दैन। अनि भूपेन्द्रले भने अब आजको आजै गहना चाहियो, तिम्रो दाइलाई फोन गरेर हुन्छ कि रोएर हुन्छ, जसरी भए पनि मलाई गहना अथवा गहना बेचेको पैसा आजको आज चाहिन्छ भन्दै भूपेन्द्रले भनेका थिए। यो अवस्थामा भूपेन्द्रसँग कुनै पनि उपाय थिएन। भूपेन्द्रले पनि पैसा तिर्नुपर्ने अवस्था थियो। यता अन्तिममा आएर भने हामीले भुन्टी ठुलो समस्यामा परेको देख्न सक्छौँ। भूपेन्द्रले भुन्टीलाई निकै नै नराम्रो व्यवहार गर्छन्। भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा समेत पर्छ। त्यही भएर अहिले भने टोकलेले सबै पैसाहरू ल्याएर आएका छन् अनि भूपेन्द्रको मुखैमा फ्याँकिदिएका छन्। भूपेन्द्रले टोकलेलाई फोन गरेर समेत थर्काएका थिए। टोकले गरिब अनि आफ्नी आमाको उपचार गर्नको लागि बहिनीले लाएको गहनालाई बेच्न बाध्य बनाउने भन्दै भूपेन्द्रले टोकलेलाई नराम्रोसँग कुराकानी गरेका थिए अनि नराम्रो व्यवहार गरेका थिए। यही कारणले गर्दाखेरि भूपेन्द्रले भने अहिले धेरै पछुताउनु पर्ने अवस्था आइसकेको छ। टोकलेले सबै पैसाहरू ल्याएर फिर्ता तिर्दिसकेका छन् अनि भुन्टीलाई पनि आफूसँगै लिएर गएका छन्। यसरी भुन्टीले अहिले भने भूपेन्द्रको साथ अनि घर सधैँको लागि छोडेर आफ्नो माइती घर गइसकेकी छिन्। भुन्टीले यसरी सबै घरहरू छोडेर गइसकेपछि पक्कै पनि भूपेन्द्रको पछुताउनु पर्ने दिनहरू पक्कै पनि आउँछ। ओ साथीहरू, अब पक्कै पनि भूपेन्द्र चाँडै पछुताउँछन्। भुन्टीको अभाव महसुस भएर भूपेन्द्रको पछुताउनु पर्ने दिन त पक्कै आउन सक्छ। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेपछि अहिले भने भुन्टी पनि सुरुमा त भूपेन्द्रलाई छोडेर जान चाहदिनथिन्, तर टोकलेले पटक पटक सम्झाउँछन्, भूपेन्द्रबाट तिमीले कहिलेसम्म यति धेरै दुःख अनि पीडा सहेर बस्ने, जहिले पनि तिमीले दुःख अनि कष्ट मात्र सहिरहनु परेको छ। भूपेन्द्रको आश गरेर तिमी अब यो घरमा बस्नु उचित हुँदैन, तिमी मसँग हिँड भनेर भनिसकेपछि भने भुन्टी पनि आफ्नो दाइकै कुरा सुनेर टोकलेसँग गएको हामीले देख्न सक्छौँ। यसरी अहिले भने भूपेन्द्र एक्लै परेका छन् या भनौँ आफ्नो घमण्डका कारणले गर्दाखेरि भूपेन्द्रले यो दिन देख्नु परेको छ भनेर हामीले सजिलैसँग अनुमान लगाउन सक्छौँ।
साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र समस्यामा फसेका कारणले गर्दाखेरि भुन्टीले लगाएको गहना मागेको कुरा त हामीले देखेका छँदै थियौँ, तर भुन्टीले त्यो गहना आफ्नी आमाको उपचारका लागि खर्च गरेको भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्र रिसले आगो हुन्छन्। यता भूपेन्द्र आफै पनि पैसाको अभाव भएका कारणले गर्दाखेरि समस्यामा छन्। भूपेन्द्र अनि भुन्टीको झगडा पर्दा दुवैजना हस्पिटलमा भुन्टीकी आमालाई भेट्नको लागि गएका थिए। त्यो क्रममा भूपेन्द्रले एकजना व्यक्तिलाई गाडीले हानेर घाइते बनाइदिएका थिए। त्यो व्यक्तिको उपचारका लागि सुरुमा नै 7 लाख रुपियाँ चाहिएको थियो। पछि फेरि उपचार भइसकेपछि हस्पिटलमा उठेको खर्चहरू पनि भूपेन्द्रले नै पैसा तिर्नुपर्ने थियो, तर पैसा तिर्नको लागि भूपेन्द्रसँग पैसा नै थिएन। यो अवस्थामा भने भूपेन्द्रलाई धेरै तनाव परिरहेको थियो। अब मैले कहाँबाट त्यति धेरै पैसा ल्याएर तिर्ने होला भनेर भूपेन्द्रलाई समस्या परिरहेको थियो। उता घाइतेको श्रीमतीले भने भूपेन्द्रलाई पटक पटक फोन गरेर मेरो श्रीमानलाई घाइते बनाउने तपाईँ नै हो, हस्पिटलमा मेरो श्रीमानको उपचार भइसक्यो, तर अब भने मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्नको लागि हस्पिटलको बिलहरू तिर्नुपर्ने आएको छ, त्यही भएर तपाईँले सबै बिलहरू तिर्दिनु भन्दै उक्त महिलाले भने त्यहाँनिर भूपेन्द्रलाई फोन गरेर पैसा तिर्नको लागि बोलाइरहेकी थिइन्। यसरी उनले बोलाइरहँदा भूपेन्द्रले सुरुमा त आफूसँग पैसा नभएको कुरा गर्छन्। हो साथीहरू, भूपेन्द्रले सुरुमा त आफूसँग पैसा छैन, त्यही भएर अहिले म पैसा तिर्नको लागि आउन सक्दिनँ, विगतमा मैले तपाईँलाई 7 लाख रुपियाँ दिएकै थिएँ, अब आफ्नो श्रीमानलाई हस्पिटलबाट तपाईँ आफै निकाल्नु भनेर भन्छन्। यस्तो कुरा सुन्ने बित्तिकै घाइतेको श्रीमती भूपेन्द्रसँग रिसले आगो भएर भूपेन्द्रलाई नै नराम्रो भन्न थाल्छिन् भने दुर्घटनामा पारेर घाइते बनाउने त अनि पैसा तिर्न आउँदैनस्, यदि त हस्पिटलमा आइनस् भने म तेरो घरमै आएर कसरी पैसा लिनुपर्छ मलाई थाहा छ भन्दै उक्त महिलाले त भूपेन्द्रलाई त्यहाँनिर धम्की दिन थाल्छिन्। त्यस पछाडि भूपेन्द्र पनि ठुलो समस्यामा पर्छन्। मैले यो व्यक्तिको सम्पूर्ण पैसाहरू तिर्न सकेँ भने धेरै राम्रो हुने थियो भनेर भूपेन्द्रले भने अब कहाँबाट पैसा जुटाउने होला भनेर सोचिरहेका थिए। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गहना बेचेर त्यही गहनाले पैसा तिर्ने कुरा गर्छन्। भूपेन्द्रले त आफ्नी श्रीमती भुन्टीले लगाएको गहना बेच्ने सोचेका थिए, तर जब भूपेन्द्र आफ्नी श्रीमती भुन्टीसँग गहनाको विषयमा कुरा गर्न जान्छन् तब भने भुन्टीसँग गहना हुँदैन थियो। भुन्टीले त त्यो गहना पहिला नै बेचिसकेकी हुन्छिन्। जब भूपेन्द्रले यो कुरा थाहा पाए तब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रियो। भूपेन्द्र आफ्नी श्रीमतीसँग धेरै रिसाउँछन्। यति धेरै गहना बेच्नुभन्दा अगाडि मलाई एकपटक सोध्नुपर्छ भन्ने तिमीले आवश्यक ठानेनौ, यति ठुलो निर्णय तिमीले आफै कसरी लियौ भन्दै भूपेन्द्रले त्यहाँनिर भन्छन्। भुन्टी भने आफ्नो श्रीमानसँग माफी माग्दै मलाई कहिले पनि तपाईँलाई मेरो गहनाको आवश्यकता पर्छ जस्तो लागेको थिएन, यति धेरै पैसाको अभाव भएर तपाईँ यस्तो अवस्थामा पुग्नुहुन्छ जस्तो लागेको थिएन, अनि आमा बिरामी भइसकेपछि आमाको उपचार गर्ने पैसा समेत थिएन, त्यही भएर मैले आमाको गहना आफूले लगाएको गहना बेचेर नै आफ्नी आमाको उपचार गरेकी हो, मलाई माफ गरिदिनु, मबाट गल्ती भयो भन्दै भुन्टीले त आफ्नो श्रीमान भूपेन्द्रसँग माफी मागेकी थिइन्। तर भूपेन्द्रले भने आफ्नी श्रीमतीलाई माफ गर्नुको सट्टा निकै नै नराम्रो व्यवहार गर्छन्। ओ साथीहरू, भूपेन्द्रले भुन्टीलाई निकै नै नराम्रो व्यवहार गर्छन् भने धेरै नराम्रो व्यवहार गरेकै कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध बिग्रन्छ। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिनुको कारण नै भुन्टीको गहना हो। यता भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीको कुरा सुन्नु पर्थ्यो अनि भुन्टीको कुराहरू बुझ्न आवश्यक थियो, किनभने भुन्टीले उक्त गहना बेचेर खर्च भने गरेकी थिएनन्। आफ्नै आमाको उपचार गर्नको लागि भुन्टीले त्यहाँनिर भने गहना बेचेकी थिइन्। तर भूपेन्द्रले यो कुरालाई एकदमै नराम्रो रूपले लिएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार देखाए। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको हामीले देख्न सक्छौँ। उता घाइतेको श्रीमती भने भूपेन्द्रको घरमै आएर पैसा मागिरहेकी हुन्छिन्। हो साथीहरू, घाइतेको श्रीमती भने भूपेन्द्रको घरमै आएर भूपेन्द्रलाई बोलाउँदै पैसाको लागि पैसाको माग गरिरहेकी थिइन्, तर भूपेन्द्रसँग पैसा तिर्ने अवस्था नै थिएन। त्यही भएर भूपेन्द्रले तिम्रै कारणले गर्दाखेरि यो सब भएको हो, अब कसरी पैसा तिर्ने हो थपक्कतिर, मसँग भने पैसा छैन, यसो भन्दै भूपेन्द्रले भन्छन्। भुन्टी भने त्यही घाइतेको श्रीमतीलाई घरभित्र ल्याउँछिन् अनि राम्रोसँग सुरुमा त सम्झाइ बुझाइ गर्छिन्। आफूसँग अहिले पैसा नभएको कारणले गर्दाखेरि पैसा तिर्ने अवस्थामा आफ्नो श्रीमान पनि नभएको, त्यही भएर 2-4 दिन कुर्नु भनेर उक्त महिलाले भने त्यहाँनिर भुन्टीलाई भनेकी थिइन्। यता भुन्टीले भने ती महिलालाई जति नै पटक सम्झाउँदा पनि उक्त महिला भने आज त म जसरी पनि पैसा लिएर मात्र जान्छु, मेरो श्रीमानलाई जसरी पनि हस्पिटलबाट निकाल्नु पर्नेछ भनेर ती महिला भने भूपेन्द्रसँग भेट गर्न खोजिरहेकी थिइन्। अर्कोतिर भूपेन्द्र भने टोकलेलाई फोन गरेर थर्काइरहेका थिए। पहिला त खुब आदर्शको कुरा गर्ने मान्छे अहिले मेरै श्रीमतीको गहना बेच्न बाध्य बनाएर पैसा खर्च गरी होइन, थपक्क कि गहना कि पैसा लिएर आजको आज आउने, नत्र भने राम्रो हुँदैन भन्दै यसरी भूपेन्द्रले फोन गरी गरी टोकलेलाई गरिब भनेर त हेपेका छँदै थिए, त्यति मात्र नभएर फोन गरेर यसरी थर्काइरहेका थिए। टोकले ठुलो समस्यामा पर्छन्, किनभने टोकलेसँग कुनै पैसा थिएन। भर्खर मात्र त आफ्नी आमाको उपचारमा सबै पैसा खर्च भइसकेको थियो भने आफ्नी आमालाई भर्खर त हस्पिटलबाट टोकलेले घर ल्याएका थिए। यो समयमा भूपेन्द्रले यसरी पैसा माग्दा टोकले ठुलो समस्यामा पर्छन्। कहाँबाट ल्याएर त्यति धेरै पैसा तिर्ने होला भनेर टोकले एकदमै ठुलो समस्यामा फसिरहेका थिए भने कतै यही गहनाको विषयलाई लिएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध अब नराम्रो त हुने होइन भनेर उनीहरू एकदमै ठुलो समस्यामा थिए। यता टोकले के गर्ने होला भनेर दोधारमा पर्छन्। भूपेन्द्रलाई फोन गरी यही गहनाको विषयले तपाईँले भुन्टीलाई नराम्रो व्यवहार भने गर्दै नगर्नुहोला, विगतमा पनि मेरी बहिनीले तपाईँहरूको परिवारबाट धेरै दुःख अनि पीडा सहिसकेकी छिन्। यो गहनाको विषयलाई लिएर अनि पैसाको विषयलाई लिएर यति राम्रो घरबार बिगार्ने काम नगर्नु भन्दै टोकलेले राम्रोसँग भूपेन्द्रलाई सुझाव दिँदा पनि भूपेन्द्र रिसले आगो भएर मेरो घरबार बिगार्ने नै त होस्, थपक्क पैसा लिएर आइज, त्यस पछाडि सबै कुरा सामान्य हुन्छ भन्दै भूपेन्द्रले यसरी नराम्रोसँग टोकलेसँग कुराकानी गर्छन्। यता टोकले पनि एकदमै ठुलो समस्यामा फस्छन् भने कहाँबाट त्यति धेरै पैसा ल्याउने होला भनेर टोकले ठुलो समस्यामा फसिरहेका थिए। टोकलेसँग त्यति धेरै पैसा हुने बाटो नै थिएन। यो कुरा टोकलेले आफ्नो बुवासँग पनि गर्छन्। टोकलेले यस विषयमा आफ्नो बुवासँग कुराकानी गर्दा सुरुमा त टोकलेका बुवाले म भूपेन्द्रलाई सम्झाउँछु, फोन लगा त भनेर भनेका थिए, तर भूपेन्द्र धेरै घमण्डी छन्, अब पैसा लिएर मात्र हामी ज्वाइँको अगाडि जानुपर्छ भन्दै टोकलेले भन्छन्। त्यस पछाडि दुवैजनाले कतै सुकुमायाले हामीलाई सहयोग त गर्दिनन् भनेर सोच्छन्, किनभने भुन्टी तथा भुन्टीको सम्पूर्ण परिवार समस्यामा पर्दा जहिले पनि सुकुमायाले नै साथ अनि सहयोग दिएकी थिइन्। हो साथीहरू, भुन्टीलाई जब जब समस्या पर्थ्यो तब तब सुकुमायाले नै आर्थिक तथा सबै तरिकाले सहयोग गरेको हामीले देख्न सक्छौँ। त्यही भएर टोकले अनि टोकलेका बुवाले पनि सुकुमायालाई फोन लगाउन खोज्छन्। सुकुमायालाई फोन गरेर पैसा माग्ने सोच उनीहरूको थियो, तर पटक पटक सुकुमायालाई फोन गर्दा पनि सुकुमायाको भने फोन नै लाग्दैन। त्यस पछाडि उनीहरू थप ठुलो समस्यामा पर्छन्। यता भुन्टीले पनि भूपेन्द्रले टोकलेलाई फोन गरेर धम्की तथा दिएछन् अनि थर्काएछन् भन्ने कुरा थाहा पाउँछिन्। यो कुरा थाहा पाउने बित्तिकै भुन्टी रिसले आगो भएर टोकले यसलाई किन फोन गरेर थर्काएको, मेरो दाईको यसमा कुनै पनि हात छैन, मैले गहना बेचेकी हुँ भन्दै भन्छिन्। भूपेन्द्र त अगाडिदेखि नै रिसले आगो भएका थिए। घरमा पैसा माग्नको लागि मान्छेहरू आएका छन्, यो अवस्थामा कहाँबाट पैसा ल्याएर मैले तिर्ने, अन्तिम उपाय नै तिम्रो गहना थियो, तिमीले आफ्नो गहना पनि माइतीलाई दिइसकेपछि मैले कहाँबाट पैसा ल्याएर अब यो पैसा तिर्नु भन्दै भूपेन्द्र रिसले आगो हुन्छन् भने भुन्टीसँग नराम्रो व्यवहार गर्न थाल्छन्। यता भुन्टी धेरै दुखी अनि निराश हुन्छिन्। भूपेन्द्रले त त्यो घाइतेको श्रीमतीलाई समेत पैसा चाहिएको हो भने भुन्टी अथवा भुन्टीको दाइसँग माग्ने, मसँग पैसाको कुनै पनि आश नराख्दा हुन्छ भनेर भन्छन्। यो अवस्थामा भने भुन्टी धेरै दुखी भएको हामीले देख्न सक्छौँ। यता ती महिला भने छक्क पर्छिन्, किनभने भुन्टी त जहिले पनि आफ्नो श्रीमानलाई बचाउन खोज्थिन् भन्ने कुरा उनले देखेकी थिइन्। मेरो श्रीमानलाई दुःख दिने काम नगर्नु भन्दै भुन्टीले पटक पटक ती महिलासँग बिन्ती गरेकी थिइन्, तर आफ्नो श्रीमानबाट भने यस्तो व्यवहार देखेर ती महिला छक्क पर्छिन्। तिमी त आफ्नो श्रीमानलाई पटक पटक बचाउन खोज्थ्यौ त, तर तिम्रो श्रीमानले त तिमीलाई यति धेरै नराम्रो व्यवहार गर्दो रहेछ, अनि यस्तो श्रीमानको लागि तिमी किन यस्तो भयो कि? तिमीले आफ्नो श्रीमानको विषयमा सोचेर धेरै चिन्ता लिनु पर्दैन, अनि पैसा म माग्छु भनेर पनि तिमीले चिन्ता नल्याऊ, म तिमीबाट कुनै पनि पैसा माग्नेवाला छुइनँ।
तिम्रो गल्ती नै रहेनछ त म किन तिमीसँग पैसा माग्थेँ, म तिमीसँग कुनै पनि पैसा माग्दिनँ भन्दै उनले भन्छन्। जे गर्नुपर्छ म भूपेन्द्रसँग गर्छु, पैसा पनि म भूपेन्द्रसँग नै माग्छु, तिमीले कुनै पनि चिन्ता नल्याऊ भन्दै उक्त महिलाले त्यहाँनिर सम्झाइ बुझाइ गर्छिन्। त्यस पछाडि ती महिला भने भुन्टीलाई छोडेर यता भूपेन्द्र भए ठाउँमा गएर पैसा माग्न थाल्छिन्। ओ साथीहरू, भूपेन्द्र भए ठाउँमा गएर उनी पैसा मागिरहँदा भूपेन्द्र रिसले आगो भएर भुन्टीसँग माग्नु भनेको होइन मैले भनेर भन्न थाल्छन्। तर अन्तिममा आएर ती महिलाले भूपेन्द्रको गालामा नै एक झापट लगाइदिन्छन्। ती महिलाले भूपेन्द्रको गालामा एक झापट हानेर दुर्घटनामा पारिदिने अनि मेरो श्रीमानलाई यो अवस्थामा पार्ने त, अनि पैसा भने म तेरो श्रीमती अनि तेरो श्रीमतीको दाइसँग माग्छु, थपक्क पैसा तिर नत्र भने म तँलाई प्रहरी चौकी लग्छु भन्दै उक्त महिलाले भने त्यहाँनिर भनिरहेकी थिइन्। भूपेन्द्र पनि अब भने ती महिलाले भने अनुसार नै गर्न बाध्य हुन्छन्। ओ साथीहरू, ती महिलाले भने अनुसार नै भूपेन्द्र पनि ती महिलासँग जानको लागि तयार भएका थिए। ती महिला अथवा घाइतेको श्रीमतीले भने भूपेन्द्रलाई प्रहरी चौकी लगेर जेल हाल्ने नत्र भने आफूसँगै हिँडेर हस्पिटलको सम्पूर्ण पैसाहरू तिर भनेर भनेकी थिइन्। त्यही भएर भूपेन्द्र पनि ती महिलासँग जान बाध्य हुन्छन्। सुरुमा त भुन्टी बिचमा आएर आफ्नो श्रीमानलाई बचाउने कोसिस गर्छिन्। मेरो श्रीमानलाई तपाईँ नलग्नु, मेरो श्रीमानलाई तपाईँ यहीँ छोडिदिनु, बरु तपाईँ मलाई जहाँ जहाँ भन्नुहुन्छ म ती जान तयार छु, तर मेरो श्रीमानलाई तपाईँ कतै पनि नलग्नु भन्दै यसरी सुरुमा त भुन्टीले भनिरहेकी थिइन्। भुन्टीले यसो भनिरहँदा ती महिलाले भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्, तिमी आफ्नो श्रीमानको लागि यति धेरै नरौ, तिम्रो श्रीमानले तिमीलाई पटक्कै माया गर्दैन, यो कुरा म तिम्रो श्रीमानको अनुहार हेरेर नै भन्न सक्छु, तिम्रो श्रीमानले तिमीलाई पटक्कै माया गर्दैन, त्यही भएर यस्तो मान्छेको लागि तिमी रुने काम अनि रोएर आफ्नो स्वास्थ्य खराब गर्ने काम गर्दै नगर। मैले भनेको मान्छौ भने तिमी थपक्क घरमै बस, जहाँ जानुपर्ने हो अनि जसरी पैसा तिर्नुपर्नेछ तिम्रो यो श्रीमानले तिर्छ, तर तिमी कुनै पनि चिन्ता नल्याऊ भन्दै यसरी त्यहाँनिर भने उक्त महिलाले भुन्टीलाई सम्झाइ बुझाइ गरेर भूपेन्द्रलाई भने आफूसँगै लिएर जान्छिन्। यसरी ती महिलाले भूपेन्द्रलाई आफूसँगै लिएर गइसकेपछि भूपेन्द्रले पनि ती महिलाको पैसा तिरिदिन्छन्। ओ साथीहरू, आफ्नो अफिसमा काम गर्ने स्टाफहरूसँग पैसा मागेर भए तापनि भूपेन्द्रले ती महिलाको पैसा तिरिदिएका रहेछन् भन्ने कुरा हामीले देख्न सक्छौँ। पछि भूपेन्द्र घर आइसकेपछि रिसले आगो भएका थिए। भूपेन्द्रले भुन्टीसँग नराम्रो व्यवहार गर्दै अब भने मेरो अनुमति लिनुपर्छ तिमीले हरेक रुपैयाँ खर्च गर्नको लागि पनि, अनि थपक्क दाइलाई फोन गरेर भए पनि रोएर कराएर जसो गरेर हुन्छ थपक्क पैसा फिर्ता माग, नत्र भने भरे के खाने भोलि के खाने भनेर खानको लागि पनि धौधौ पर्ने दिन आउन सक्छ। यसो भन्दै भूपेन्द्र भुन्टीसँग नराम्रोसँग कुराकानी गरिरहेका थिए भने अरूका श्रीमती त आफू रानी बनेर आफ्नो श्रीमानलाई राजा बनाएर राख्छन्, तर तिमीलाई भने आफ्नो श्रीमानको इज्जत कसरी गर्ने त्यो पनि आउँदो रहेनछ, तिमीसँग बिहे गरेर मैले पछुताउनु पर्यो भन्दै भूपेन्द्रले त्यसरी भुन्टीसँग कुरा गरिरहेका थिए। यही अवस्थामा त्यहाँनिर टोकले आइपुग्छन् अनि भूपेन्द्रको मुखैमा पैसाको बिटोले हानेर पैसा फ्याँकिदिन्छन्। ओ साथीहरू, टोकलेले सबै पैसा जम्मा गरेर ल्याइसकेका थिए, तर पनि टोकलेले कहाँबाट पैसा लिए भन्ने कुरा त हामीले थाहा पाएनौँ। पक्कै पनि सुकुमायाले सहयोग गरेको हुन सक्छिन्, किनभने टोकले अनि टोकलेका बुवा सुकुमायालाई नै फोन लगाइरहेका थिए। त्यही भएर पक्कै पनि सुकुमायाले सहयोग गरेकै कारणले गर्दाखेरि यसरी उनले पैसा तिर्न सकेका होलान्, तर भूपेन्द्रको अगाडि ल्याएर पैसा दिइसक्छन् टोकलेले। टोकलेले भूपेन्द्रको मुखभरि पैसा फ्याँकिदिन्छन् भने त जस्तो घमण्डी अनि पैसाको लोभ गर्ने मान्छे कोही पनि रहेनछ। मान्छेको असली व्यवहार बुझ्नको लागि उसँग पैसाको कारोबार गर्नुपर्छ भनेर भन्थे। तँसँग पैसाको कारोबार गरेर नै त कस्तो मान्छे रहेछस् भन्ने कुरा मैले थाहा पाएँ भन्दै यसरी त्यहाँनिर भने टोकलेले भन्छन्। अनि टोकलेले आफ्नी बहिनी भुन्टीलाई सम्झाउँदै अब तिमी यस्तो मान्छेको घरमा एकछिन पनि नबस, थपक्क मसँग घर हिँड, अब तिमी यो घरमा बस्नु कुनै पनि जरुरी छैन, यस्तो मान्छेबाट तिमीले कहिले पनि सुख पाउँदैनौ, झन् धेरै दुःख अनि पीडा तिमीले यो घरमा बस्यौ भने सहनुपर्छ भन्दै यसरी त्यहाँनिर टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जाने कोसिस गर्छन्। ओ साथीहरू, यसरी अहिले भने टोकलेले आफ्नी बहिनी भुन्टीलाई भूपेन्द्रको साथ छोडेर आफूसँगै जानको लागि भनेर भनेका छन्। सुरुमा त भुन्टीले मानेकी थिइनन्। भुन्टीले आफ्नो श्रीमानसँग माफी मागिरहेकी थिइन्, मबाट पनि गल्ती भएको छ, त्यही भएर म एक समयको लागि उहाँलाई माफ गरेर यहीँ बस्छु भनेर भुन्टीले भनिरहेकी थिइन्। तर टोकलेले राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, आखिर तिमी यहाँ कसको मुख हेरेर अनि कसरी बस्न सक्छौ, तिमीलाई साथ अनि सहयोग दिने, तिम्रो कुरा बुझ्ने यहाँनिर कोही पनि छैन, सबैजना तिमीलाई नराम्रो व्यवहार मात्र गर्छन्, नराम्रो नजरले हेरिरहेका छन्। यसको दाई भाउजू सबैजनाले तिमीलाई नराम्रो व्यवहार गर्छन्। सासू ससुरा नन्द सबैजनाको मुख हेरेर तिमी यहाँ बस्न सक्दैनौ, थपक्क मसँग होइन। तिमीलाई यो घरमा राम्रो गर्ने भनेको उसको दाई अनि त्यस पछाडि ससुराले मात्र हो। दुईजनाले राम्रो गरेर केही पनि हुँदैन। तिम्रो कुरा सबैजनाले बुझ्नु आवश्यक थियो, तर यस्तो श्रीमान पाएको कारणले गर्दाखेरि तिमी अब भने यो घरमा बस्नु कुनै पनि आवश्यकता छैन, मसँग हिँड भनेर यसरी टोकलेले भुन्टीलाई आफूसँगै लिएर जान खोज्छन्। यता भूपेन्द्र भने रिसले आगो भइसकेका थिए। हो साथीहरू, भूपेन्द्र टोकलेसँग रिसले आगो भएर मेरो घरमा यसरी झगडा पारिदिने, घर भाड्ने तै होस्, तेरै कारणले गर्दाखेरि यो सब भएको हो। यदि मैले भुन्टीप्रति देखाएको व्यवहारमा केही पनि समस्या आएको थियो भने भुन्टीको आमा बुवा आएर मलाई भन्न सक्नुहुन्थ्यो, तर भुन्टीको आमा बुवालाई केही पनि समस्या परेको छैन, तेरै कारणले गर्दाखेरि मेरो घरबार बिग्रेको हो भन्दै त्यहाँनिर भूपेन्द्र अनि टोकलेको ठुलो झगडा पर्छ। भूपेन्द्रले भुन्टी अनि टोकलेको सम्बन्धलाई पनि नराम्रो कुरा गर्छन्। यही कारणले गर्दाखेरि भुन्टी आफै पनि भूपेन्द्रसँग बस्न तयार नभएको कुरा गर्छिन्। त्यस पछाडि भुन्टी पनि टोकलेसँग जानको लागि तयार हुन्छिन्। यसरी अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा नबुझेर भुन्टीलाई नराम्रो व्यवहार गरेकै कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र एक्लै परेको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। यसरी भुन्टीले अब भने भूपेन्द्रलाई छाडेर गइसकेपछि पक्कै पनि अब भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको आवश्यकता बुझ्छन्। भुन्टीको महत्त्व कति थियो भन्ने कुरा पक्कै पनि अब भूपेन्द्रले बुझ्छन् अनि पक्कै पनि भूपेन्द्रको पछुताउनु पर्ने दिन आउँछ। भुन्टीले कयौँ पटक भूपेन्द्रलाई माफ गरिदिइसकिन्। भूपेन्द्रलाई मात्र नभएर भूपेन्द्रको सम्पूर्ण परिवारलाई भुन्टीले माफ गरेकी थिइन्, तर यो पटक भने धेरै नै भयो। ओ साथीहरू, भुन्टीले यो पटक भने सहनै नसकेर आफ्नो श्रीमान भूपेन्द्र अनि भूपेन्द्रको घरलाई सधैँको लागि छाडेर आइसकेकी छिन्। भूपेन्द्रले कयौँ पटक भुन्टीलाई दुःख दिए। भूपेन्द्रले मात्र नभएर भुन्टीका घर परिवारका अन्य सदस्यले पनि धेरै नराम्रो व्यवहार गरे, किनभने बालकुमारीले कयौँ पटक भुन्टीलाई दुःख दिएकी थिइन्। त्यति मात्र नभएर अर्कोतिर भने यता बालकुमारीकी छोरी भूमिका या भनौँ भुन्टीकी नन्दले पनि झुटो आरोप लगाउँदै भुन्टीलाई भने नराम्रो व्यवहार गरिरहेकी थिइन्। भुन्टीमाथि झुटो आरोप लगाएर भुन्टीलाई फसाउने काम भइरहेको थियो। अन्तिममा भुन्टी निर्दोष समेत साबित भइन्। यसरी भुन्टीको गल्ती नै नहुँदा पनि भुन्टीले कयौँ पटक दुःख अनि पीडा सहेर बस्नु परिरहेको थियो। यो पटक भने भुन्टीले आफ्नो गहना बेचेर आफ्नी आमाको उपचार गर्दा समेत भूपेन्द्रले रिस गरेको देखेर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई सधैँको लागि छाडेर गएकी हुन्। अब पक्कै पनि भूपेन्द्र पछुताउनेछन्। भुन्टीको आवश्यकता कति थियो, भुन्टी कस्ती थिइन् भन्ने कुरा नबुझिकन भूपेन्द्रले भुन्टीसँग यस्तो नराम्रो व्यवहार गरे। भुन्टीले छाडेर गइसकेपछि अब भने भूपेन्द्र पक्कै पनि पछुताउनेछन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिकाको बिहे हुने कुरा अगाडि सरिसकेको छ। ओ साथीहरू, अहिले भने भूमिकाको बिहे हुने कुरा टुङ्गो लागिसकेको हामीले देख्न सक्छौँ। भूमिकाको बिहे हुने भएको छ भने बालकुमारीले विगत लामो समयदेखि भूमिकाको बिहे गरिदिन खोजिरहेकी थिइन्। भूमिकाको बिहे गरिदिन खोजिरहेको अवस्थामा भूमिका भने म भुन्टीसँग बदला लिन्छु, भुन्टीलाई जेल हाल्छु अनि मात्र म बिहे गर्छु भनेर भनिरहेकी थिइन्। यही क्रममा भूमिकाले आफ्नी भाउजू भुन्टीमाथि कयौँ झुटा आरोपहरू लगाउने कोसिस समेत गरिन्, तर भूमिकाले लगाएका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भए। अन्तिममा भुन्टी निर्दोष रहेछिन् भन्ने कुरा प्रमाणित भइसकेपछि भने भूमिकाको योजना असफल भयो अनि बिहे गर्नको लागि भूमिका गाउँ आएकी छिन्। भूमिकासँग बिहे गर्नको लागि भने अहिले एकजना धनी केटा तयार भएको थियो, अस्ट्रेलियामा बसेर काम गर्ने अनि बिहे गरिसकेपछि पनि आफ्नी श्रीमतीलाई अस्ट्रेलियामा नै लग्ने भएका कारणले गर्दाखेरि बालकुमारीले चाँडोभन्दा चाँडो त्यही केटासँग आफ्नी छोरी भूमिकाको बिहे गरिदिने कोसिस गरिरहेकी थिइन्। यता बालकुमारीका श्रीमान या भनौँ भूमिकाका बुवा भने अहिले भूमिकाको बिहे हामीले गरिदिनु हुँदैन, भूमिकाको बिहे अहिले गरिदिउँ भने यो घर सम्हाल्न सक्ने अवस्थामा नै छैन, भूमिकासँग बिहे गर्ने केटाले पनि धेरै दुःख पाउँछ भनेर भनिरहेका थिए। तर बालकुमारी भने जसरी पनि आफ्नी छोरीको बिहे गर्न खोजिरहेकी थिइन्। यही कारणले गर्दाखेरि भूमिकासँग बिहे गर्न तयार भएको केटा भूमिकालाई भेट्नको लागि घर समेत आएको थियो। उनीहरू बीच कुरा भइरहँदा त्यो केटाले भूमिकाको विषयमा केही कुराहरू थाहा पाएको हुने रहेछ। ओ साथीहरू, त्यो केटाले भूमिकाको विषयमा कुराहरू थाहा पाएको थियो। वास्तवमा भूमिकाको धेरै बोयफ्रेन्डहरू थिए, भूमिका धेरै केटाहरूको सङ्गत गर्ने गर्थे भन्ने कुरा त्यो केटाले थाहा पाएको थियो। तर यो भने उनले भूमिकासँग प्रश्न गर्दा भूमिकाले भने ती सबै झुटा कुरा हुन्, गाउँलेहरूले आरिस गरेर मलाई यस्तो भनिरहेका छन्, गाउँलेहरूले आरिस गरेका हुन्, मेरो त त्यसरी केटाहरूको सङ्गत गर्न मसँग समय नै थिएन, गाउँमा हुँदा म स्कुल पढाउने गर्थेँ, सहरमा गएर पढ्नको लागि गएकी हुँ भन्दै भूमिकाले भन्छे। यता त्यो केटालाई भने भूमिकाको असली चरित्रको विषयमा केही पनि थाहा छैन। ओ साथीहरू, भूमिकाको विषयमा त्यो केटाले केही पनि थाहा पाएको छैन, त्यही भएर मात्र बिहे गर्न तयार भएको हो। अनि अहिले भने बालकुमारी र भूमिका भने धुमधामसँग धेरै खर्च गरेर बिहे गर्नको लागि नयाँ योजना बनाइरहेका छन्। अहिले त भूपेन्द्रसँग कुनै पैसा नै छैन, भूपेन्द्र टाट पल्टिसकेको छ। अब बेमा खर्च गराउनको लागि तेरो जेठो दाई भुवनलाई भन्नुपर्छ, भुवनले भनेको मानेन भने पनि उसकी बुढीलाई भन्नुपर्छ, बुढीले भनेको नाइ भन्न नै सक्दैन भनेर बालकुमारी र भूमिका भने बेमा धेरै खर्च गर्ने योजना बनाएको कुरा पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सकिसकेको छ। साथीहरू, के अब आउने नयाँ भागमा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुन्छ होला त? अनि के भूमिकाको बिहे हुन सम्भव होला त? त्यो केटाले भूमिकाको विषयमा असली कुराहरू अनि भूमिकाको चरित्र कस्तो छ भन्ने कुरा थाहा पाउँछ कि थाहा पाउँदैन होला? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।